दर्शकवृन्दहरू, ललितपुरको नखुमा आएको बाढीले आज बिहान 4 जनालाई बगाएका छन्। सोही क्रममा बगाएका 4 जना मध्ये 3 जनाको उद्धार गरिसकेका छन् भने 1 जनालाई भने उद्धार गर्न नसकेको बताएका छन्। नक्कु खोलाको बीचमा रहेको एक टहराको छानामाथि 4 जना आज बिहानैदेखि बाढीको कारण फसिरहेको भिडियो सामाजिक सञ्जालभरि भाइरल बन्यो। तर सरकारले भने उक्त व्यक्तिहरूको उद्धार गर्नको लागि हेलिकप्टर प्रयोग नगरेको देख्दा अहिले सरकार र सम्बन्धित निकायको निकै नै आलोचनाहरू भइरहेको छ। त्यही क्रममा गृहमन्त्री रमेश लेखकले मौसमको कारण ती टहरामा फँसेका 4 जनाको उद्धार गर्न नसकेको बताएका छन्। देशकै संघीय राजधानीको अवस्थामा यस्तो छ भने हेर्दा हेर्दै बचाउ भन्दै गरेका ती मानिसहरू यसरी बगाएको अवस्था छ भने अरू ठाउँहरूको अवस्था के होला? बुधबारदेखि नै मौसमविदहरूले अबको 3-4 दिनसम्म निरन्तर वर्षा हुने सम्भावना छ भन्दा पनि यो सरकार भने तयारी अवस्थामा रहनु पर्नेमा आरोप प्रत्यारोपमा नै समय बिताइरहँदा अहिले देशैभर ठुलो विपत्ति र ठुलो क्षति भएको छ।